दर्शकबिन, नेपाली टिममा नयाँ कोच भित्राएसँगै केही फुटबलमा चाहिँ सुधारिएको अनुमान चाहिँ हरेक दर्शकले लगाउन सकिन्छ। भर्खरै मात्रै नेपाली टिमले नयाँ कोच भित्राएको थियो। नयाँ कोचको डेब्युसँगै नयाँ कोचको सुरुवातीमै इतिहासमै पहिलोपल्ट सिङ्गापुरलाई त्यो पनि आफ्नै घरेलु मैदानमा नेपालले 1-0ले चाहिँ हराएको थियो। यो चाहिँ कुरा गर्ने भने मलेसियासँग योभन्दा केही समय अगाडि मात्रै खेल खेलेको थियो र मलेसियासँग पनि केही खेललाई सुधार्दै अन्ततः नेपाल 2-0ले चाहिँ पराजित भएको थियो। योभन्दा अघिल्लो संस्करण यानि कि अघिल्लो खेलहरूको कुरा गर्ने भने नेपालले 3-0, 4-0 गरेर चाहिँ मलेसियासँग पनि हार बेहोरेको थियो भने योपल्ट भने मलेसियासँग पनि 2-0ले मात्रै खेल हारेको थियो। भने अब नेपाली खेलमा चाहिँ नयाँ कोचको नयाँ रणनीति चाहिँ एकदमै अहिले देख्न पाइन्छ। र यसैसँग कुरा गर्नु भने अब नेपाली टिमले फेरि पनि एएफसी छनौटको तयारीका लागि चाहिँ अब नेपाली टिमले हङकङसँग खेल खेल्ने तय भएको छ। जे होस्, हाम्रो नेपाली टिममा नयाँ कोच भित्रिएसँगै नयाँ नयाँ रणनीति र नयाँ खेलहरू चाहिँ हुने भएको छ। यसमा पनि हामीले गर्व गर्नुपर्छ। साथीहरू, अब आजको पुरा जानकारीतिर लागौँ है त। नेपाली राष्ट्रिय फुटबल टोली हङकङसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अनुसार उक्त मैत्रीपूर्ण खेल हङकङमा नै हुनेछ। यो खेल भने जुन 5 मा हुनेछ। उक्त प्रतियोगिताको लागि हङकङले नै नेपाललाई निम्तो दिएको हो भन्ने जानकारी पनि यहाँ आइरहेको छ। नेपालले पछिल्लोपल्ट घरेलु टोली मलेसियासँग 25 मार्चमा एएफसी एसियन कप छनौट खेलेको थियो। उक्त खेलमा नेपालले 2-0ले पराजित भएको थियो। अब नेपालले 10 जुनमा लाओससँग खेल्दैछ। त्यसैको तयारी स्वरूप हङकङसँग नेपालले मैत्रीपूर्ण खेल खेल्न लागेको हो, जसले गर्दाखेरि चाहिँ हाम्रो नेपाली खेलाडीहरूको खेल चाहिँ निखारिनेछ भन्ने कुरा चाहिँ यहाँ नयाँ कोचले बताएको भन्ने कुरा पनि आइरहेको छ। साथीहरू, यसको विषयमा तपाईँलाई के लाग्छ? नेपाल र हङकङको मैत्रीपूर्ण खेलमा नेपालले हङकङलाई पराजित गर्न सक्छ त? यसको विषयमा तपाईँहरूले चाहिँ मनमा लागेको कुरा कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र जाँदा जाँदै हामी सबैले मिलेर नेपाली फुटबल टिमलाई सबैले पुनः फेरि पनि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै साथीहरू आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।